के तपाई भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने,
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।
नमो नमः। आज हामी 17औं अध्याय लिएर स्वस्थानी वाचन कार्यक्रममा उपस्थित भएका छौँ। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ समता टेलिभिजन। समता टेलिभिजनको पर्दाबाट र विभिन्न सामाजिक सञ्जालहरूबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ र सुन्दै पनि हुनुहुन्छ। अब भने हातमा फूल, चन्दन, अक्षता, धूप, दीप के छ हातमा जे छ अथवा चाहिँ छैन भने पनि हातमा यतिकै खाली हात जोडेर भए पनि भगवती परमेश्वरी अर्थात् स्वस्थानी मातालाई हृदयमा विराजमान बनाएर अब भने हामी ध्यानतर्फ लाग्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रद्धालु भक्तवृन्द, अब भने हामी लाग्दैछौँ 17औं अध्यायमा। अब 17औं अध्यायका कथाहरूमा के कस्ता कथा वस्तुहरू रहन गएका छन्, आउनुहोस् चर्चातर्फ लागौँ। 17औं अध्याय अर्थात् सप्तदश अध्यायमा गरिएका चर्चाहरूतर्फ हामी लाग्नेछौँ। अब भने हातमा फुल, चन्दन, अक्षता लिएर, दक्षिणा लिएर एक चित्त भई एक भक्त भई कथा श्रवणतर्फ लागौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसका राजा भएर मानसरोवरमा अनेक हंसका साथमा जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो वेगले आएको देखि राजहंस रूपी महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो वेगले म कहाँ के काम परेर आयौ, तिमीलाई के कष्ट आइलाग्यो भन। म यति महादेवको वचन सुनि गरुड रूप महादेव गरुडबाट ओर्लिकन विष्णु भगवानले दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, यता हजुर आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश र पर्व पार्वतीलाई पुगेछन् र कैलाशमा पुगेछन्। पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसिकन कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट पारेर आउँछु। यति विष्णुले भनेको वचन सुने महादेव राजहंसको रूप छोडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने अब म कैलाश जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्मलाई नष्ट पारेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधले युक्त भएर विष्णुलाई पठाइकन आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोइकन दण्डवत प्रणाम गरेर भनिन्, जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरीशङ्कर दुवैजना कुरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तःपुर पुगेका थिए। जालन्धर विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कति सुन्दर रहेछन् भन्नुहोस्। यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपालहरूलाई देखेर डराएर म फर्किएँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल गर्न आएका रहेछन्, स्वामीको रूप धारण गरेर यसरी आएका रहेछन् भन्ने जानिकन अब मैले केही युक्ति गर्नु पर्यो भनी हावभाव र कटाक्षले विष्णुलाई वशमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घर गएर बसिरहिन्। अहिले आउलान् अहिले आउलिन् भन्दा भन्दै भन्दा भन्दै प्रतीक्षा गर्दा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचामा हारिसकेको छु। उता महादेवले के भन्नुहुन्छ भन्ने चिन्ता अलगै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ भएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फिरेनन् भनेर ध्यान दृष्टिले विचार गरेर हेर्नुपर्दा, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छलिकन कोठामा थुनेर राखेकी रहेछन्। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरको जालन्धरका घरमा गएर भिक्षाम देही भनी वृन्दाले थुनेर राखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धर घर पुगे। भिक्षाम देही भनी अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखी। यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएन। यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्छ इत्यादि वचन गरी भिक्षा लिएर गइन्। हे गिरिराज, के माग्नको इच्छाले आयौ भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्दछु, नत्र भने व्यर्थमा किन माग्नु। यति सुनि वृन्दाले भनिन्, मैले दिने वस्तु भए जे मागे पनि दिनेछु भनी प्रतिज्ञा बाचा गरिसकेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेको वस्तुलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ? यस योगीले छल गरेर बाचा बन्धन गराइसक्यो र मागिसक्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु उचित होइन। यस्तो विचार गरेर कोठामा थुनी राखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना वितर्कना र विवाद गर्दा गर्दै वृन्दाको सत्य डगाउन आएको उसैले नै छलिकन यतिका दिनसम्म थुनेर राखी। महादेवले के भन्नुभयो होला इत्यादि चिन्ता गर्दै गरुडमा चढेर कैलाश पर्वत पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गरेर हेर्दा विष्णुले कैलाशको चर्चा गरिरहेका रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन, असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर लाग्यो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की ऊ आउली भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको हुनाले, प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्किन सकिन र बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाइदिई छाडिदिन्। हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्तो वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस् त भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवता आउन लागेका छन् भनी तिमी सङ्ग्रामको तयारी गर भनेर भनिदिनु पर्यो। शिवजीको आज्ञा सुनेर तत्काल जालन्धरको घरमा जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर हात पाउ धोई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा जालन्धरले भन्दछु, विस्तारले म भन्दछु, सुन। म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वती देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको अनिद्य रूप देख्न साथ मेरो होस हराई मूर्छामा परेर भूमिमा लडेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर गएर घर फर्केर आएँ। यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिएर पठाएँ। यति आफ्नी स्त्रीको वचन सुनि जालन्धर रिसाइकन, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारदजी टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजी फेरि भने, हे जालन्धर, मिथ्या किन बोलिरहेका छौ? तिमी जान लागेको कुरा मलाई थाहा छ। तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई ए खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतै नजाइकन नलागेर आफ्ना फौज र अस्त्र शस्त्र लिइकन सङ्ग्रामको तयारी गर। यति नारद मुनिको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुराहरू बताइकन अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गर भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवतासित लडाइँ गर्न कैलाशतर्फ लाग्यो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम सकल देवताहरूलाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ गर्दै गरजदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याए।
अनेकानेक अस्त्र शस्त्र प्रहार गरे, तर तिनको अस्त्र शस्त्रले जालन्धरलाई केही गर्न सकेन। आफूले प्रहार गरेका अस्त्र शस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा धिक्क मानिकन आफ्ना अस्त्र शस्त्र झिकिकन चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाइकन पाञ्चजन्य शङ्ख बजाए, कौमुदकी प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाइकन वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरिकन तृण समान नमानेर चुप लागिरह्यो। त्यसपछि त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाई बिना त्यसलाई मार्न अरू कसैलेको शक्ति पनि छैन, तब तपाईले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको सत्यव्रत पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपिकन जालन्धरको रूप धारण गरी अन्तःपुरमा गएर वृन्दाको पतिव्रत धर्म नष्ट गरिदेऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातले डमरू बजाइकन आफ्नो मायाले छोपी अन्तःपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारो कि भनी विश्राम गर्न आएको हुँ, भोक लागिरहेको छ, केही खानेकुरा देऊ। यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रत धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्खचक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाइकन, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्मलाई नष्ट पारिदियो भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता, तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोऽध्यायः। श्रद्धालु भक्तवृन्द, अब भने हामी अन्तिम ध्यानमा छौँ। हामीले हातमा फूल, चन्दन, अक्षता जे छ सो लिएर एक चित्त एक भक्त भइकन भगवती परमेश्वरी जगदम्बा स्वस्थानी माताको ध्यानतर्फ लागौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल नैवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी तेषोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहाम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्रद्धालु भक्तवृन्द, आजको यस कथाबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।
के तपाईँ भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने,
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।